हरि ओम तत्सत, ओम नमः शिवाय। ओमकार दर्शन युट्युब च्यानलको माध्यमबाट सदाझै म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूसँगै छु। 2081 साल साउन महिनाको 7 गते सोमबार, तदनुसार जुलाई 22 तारिक सन् 2024 मा संसारभरि साउन महिनाको व्रतको सोमबार सुरु हुँदैछ। साउन महिनाको सोमबारको व्रतमा हामीले के गर्ने भन्ने मनमा अनेकौं जुन खुल्दुली जिज्ञासा छ, सजिलो उपाय सुन्नुहोला। सोमबारे व्रतम कार्य श्रावणेव यथाविधि शक्तिनो पोषणम कार्य अथवा निशि भोजन। आइतबारका दिन बेलुकादेखि नै स्नान गरेर शुद्ध भोजन ग्रहण गरोस्। त्यसपछि सोमबारका दिन बिहान छिटै उठेर अब सकेसम्म तीर्थमा हैन, बोलबमको यात्रामा नसकेदेखि घरमा भए पनि कम्तीमा 11 पाइला 100 पाइला हिँडोस् र शिवजीलाई जल चढाओस्, शिवलिङ्ग सानो बनाओस्। कस्तो छ, एक अङ्गुल लामो घरमा राख्नुपर्छ, यति लामो, त्यो चाहिँ शिवलिङ्ग घरमा राखोस् हैन। छैन भने शिवलिङ्गलाई प्राण प्रतिष्ठा गरेर राख्नुपर्छ। पहिलेदेखि राखिराखेको छ, पूजा गरेर प्राण प्रतिष्ठा गरेर राखेको छ भने केही पर्दैन। नभए केही छैन भने शिवको फोटो राखे पनि हुन्छ, मनमा शिवलाई विराजमान गराए पनि हुन्छ। ओम नमः शिवाय अगाडि ओम प्रणव लगाएर मन्त्र जप गरोस् भनेर शिव पुराणमा पनि बताइएको छ। त्यसपछि त्यस्तो व्रत बस्नाले अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवेत्, सन्तानलाई शुभ फल मिल्ने, धन नहुनेलाई धन प्राप्ति हुने, अविद्यो लभते विद्याम मिति धर्म विदु विदु, त्यसपछि गएर विद्या चाहले विद्या, धन चाहले धन र जागिर चाहले जागिर आफ्ना कार्य प्राप्ति गर्दछ। यो कुरा बताइएको छ। त्यसो हुनाले अब खानेकुरा के खाने के नखाने भन्दा साउन महिनाभरिको व्रत बस्नेले माछा मासु मदिरा लसुन प्याज र साग पनि नखानु भनेर बताइएको छ। अब त्यो पनि होइन, अब अझै अरू केही कुरा छ भने के गर्ने त भन्दा नसक्नेहरूले, रोगीले, बालकले, वृद्धले, आतुरले व्रत नबस्दा पनि हुन्छ, सकेसम्म भोजन बार्दा हुन्छ। त्यसपछि यति गरेर व्रत बस्नाले जीवनमा आनन्दको भाव फैलिन्छ। सजिलो विधिले ओम नमः शिवाय मन्त्र जप्दै बेलपत्र चढाउने, 3 पत्ता भएको सग्लो बेलपत्र, शिव प्रसन्न हुनुहुन्छ। पहेँलो फुल चढाउने, सेतो फुल चढाउने, जलधारा पानी चढाउने, एक लोटा पानी आनन्दले चढाउने, यति गरे अनि निराहार व्रत नसक्नेले फलाहार दुग्धाहार गर्दा शुभ हुन्छ भन्ने जानकारी गराएँ। यस्तै यहाँहरूले हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। ओम श्री विश्व शान्ति।